सरकारले लुम्बिनी प्रदेशको राष्ट्रिय वनमा सञ्चित कार्बन व्यापारको समझदारी गरेको छ। यससँगै बागमती र गण्डकी प्रदेशको राष्ट्रिय वनमा सञ्चित कार्बन व्यापारको पनि समझदारी भएको छ। सरकारले 2 मिलियन टन कार्बन व्यापार गर्ने भने पनि 4 मिलियन टन कार्बनको सुनिश्चितता समेत गरेको छ, जसबाट 55 मिलियन डलर सुनिश्चित भएको छ। 30 मिलियन डलरको व्यापार भएको छ। हाल सरकारले व्यापार गर्न लागेको कार्बन समुदाय स्तरबाट संरक्षित सरकारी वनको हो। कार्बन नियमावली पनि पारित भएको हालको अवस्थामा सरकारले निजी तथा गैर सरकारी संस्थासँग कार्बन व्यापार गर्न लागेको पहिलो पटक हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सरकार र विकसित राष्ट्रले स्थापना गरेको राष्ट्रिय गैर सरकारी संस्था इमर्जिङ कम्पनी बीच समझदारी घोषणा गरिएको हो। समझदारीमा सन् 2022 देखि 2026सम्म सञ्चित कार्बन व्यापार गर्ने उल्लेख छ। नेपालले प्रति टन कार्बन बराबर 10 देखि अधिकतम 25 डलरसम्म पाउने समझदारीमा उल्लेख छ। यससँगै सरकारले विश्व बैङ्कसँग 9.4 मिलियनको कार्बन व्यापार गरेको थियो। निजी तथा गैर सरकारी संस्थासँग कार्बन व्यापार सम्झौता हस्ताक्षर गर्ने नेपाल दक्षिण एसियाली पहिलो देश बनेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।